हाम्रो अफ the record भनौँ या अन the record भनौँ, हामीसँग त्यतिखेर 700 जना हुनुहुन्थ्यो अन the record हामीसँग। अनि अफ the record चाहिँ है हामीसँग रेकर्ड नभएको, तर हामी आएको थियौँ भनेर उहाँहरूले हामीलाई वाट्सएपहरूमा गर्दै गर्दाखेरि हाम्रो साथीहरूको सबै हाम्रो टिम मेम्बरकोहरूबाट कलेक्सन भएअनुसार पनि लगभग 350 जनाभन्दा बढी चाहिँ आएर फर्केको भन्ने कुरो पनि हामीले त्यो भित्र पस्न नदिएको भन्ने पनि हामीले त्यहाँनिर सूचना त्यसरी पनि पायौँ। त्यो दिन खासमा के भयो भन्ने हामीले नवदुर्गा पार्टी प्लेसमा कार्यक्रम भन्यौँ। नवदुर्गा पार्टी प्लेसमा कार्यक्रम भनिसकेपछि हाम्रो त्यो खुल्ला सत्र थियो, त्यहाँनिर जो पनि आउन सक्नुहुन्थ्यो, त्यहाँ कसैलाई रोकटोक थिएन। त्यो कुरा हामीले अघिल्लो दिन पनि यहीँ आएर जानकारी गराएका थियौँ र त्यसो हुँदाखेरि सबै खालको मान्छेहरू त्यहाँनिर उपस्थित भइदिनु भयो। त्यहाँनिर वाद विवाद, वादी प्रतिवादी सबै खालको मान्छेहरू त्यहाँ उपस्थित भइदिनु भयो। अनि त्यही दिन चाहिँ फेरि 23 गते त्यही दिन कार्यक्रम रहेछ हाम्रो एनटेक जेनजेडको नामबाट हाम्रो सुरेन्द्र घरती मगरज्यूले कार्यक्रम घोषणा गर्नुभएको थियो, आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको रहेछ। र कन्फ्युज भएकोले कति त्यता माइती घरतिर पनि जानुभयो। अनि कतिजना अभियन्ता साथीहरूले चाहिँ के भन्नुभयो भने माइती घरमा कार्यक्रम छ भनेर हाम्रोतिर कार्यक्रमतिर आइदिनु भयो। अनि उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा भनौँ उहाँहरू प्रशासनको निगरानीमा हुनुहुन्थ्यो, प्रहरीको निगरानीमा हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हामीले सोचेभन्दा बढी प्रहरीहरू लगभग 250-300 जना चाहिँ प्रहरीहरू मात्र बाहिर बसिदिनु भयो। अनि त्यो बाहिर उहाँहरू प्रहरीहरू बसिदिइसकेपछि हामीलाई कसो भयो भने बाहिरबाट आउने मान्छे पनि त्यहाँ भित्र आउन नपाउने भयो, भित्रबाट हामीले कोअर्डिनेसन गर्न पनि अलिक हामीलाई समस्या पर्यो। अनि त्यो भएकोले गर्दाखेरि लगभग 350-400 जना चाहिँ बाहिरबाट फर्किनु भयो, हामीलाई त्यो उहाँहरूले जानकारी गराउनु भयो। अनि पछि हामी हलमा चाहिँ लगभग अन्तिमसम्म कार्यक्रम सक्दाखेरि 350 जना जति चाहिँ हामी अन the stand थियौँ। र त्यो कार्यक्रम गर्नलाई हामीले 15 दिन अगाडिबाट चाहिँ गुगल फर्म मार्फत सबैजनालाई सार्वजनिक आह्वान गरेका थियौँ र उहाँहरूले गुगल फर्म भर्नुभएको थियो। गुगल फर्म भरेर उहाँहरू त्यहाँसम्म आउनुभएको थियो। र हामीले राष्ट्र भेलाको प्रथम चरणमा चाहिँ हामीले शहीद परिवार र घाइतेको मात्र कुरा सुन्यौँ। त्यो दिन हामीले बाँकी कसैको कुरा सुनेनौँ त्यो नवदुर्गा पार्टी प्लेसमा। र हिजो हामीले भोजन गृह दिल्ली बजारमा क्लोज क्याम्प गऱ्यौँ 1 बजेदेखि। र त्यो 1 बजेदेखि कार्यक्रम गर्दाखेरि त्यहाँनिर पनि धेरै प्रकारको साथीहरू आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो। हामीले ग्रुप डिभिजन गरेका थियौँ। त्यो ग्रुप डिभिजनमा चाहिँ समूहगत डिभिजनमा चाहिँ त्यहाँनिर आफ्नो कुराहरू उहाँहरूले राख्नुभयो, आफ्नो विचारहरू उहाँहरूले राख्नुभयो। जसअनुसार हामीले त्यसलाई टिपोट गऱ्यौँ। त्यसलाई टिपोट गरेर हामीले कुनै पनि बुँदा नबाँचिने गरी त्यसलाई हामीले अहिले फाइनल गर्दैछौँ। त्यो बुँदाहरू हामीले उहाँहरूको मागहरूलाई फाइनल गर्दैछौँ र हामी त्यसलाई भोलि सार्वजनिक गर्नेछौँ। फेरि यहाँ 24 गतेको मैले कार्यक्रमको सेड्युल भने। अनि 25 गते आज पनि हामी बसेको थियौँ है, आज पनि हामी क्लोज क्याम्पमा थियौँ। र आजको क्लोज क्याम्पमा चाहिँ हामीले छान्दै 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 स्क्रिन गर्दै गर्दै ल्याएका लगभग 50-60 जना चाहिँ हामीसँग चाबेल भने चक्रपथ महाराजगञ्ज बाँसबारी नेर हामीसँग भेलामा सहभागी हुनुहुन्थ्यो। र त्यो भेलाबाट हामीले विभिन्न विभागहरू गठन गरेका छौँ। र यसमा हामीले विभागहरू गठन गर्दै गर्दाखेरि हामीले एउटा कोर टिम पनि बनाएका छौँ। त्यसको कोर टिमको चाहिँ प्रवक्ता म आफै अविन लिम्बु छु। म यहाँ जसको नाम लिन्छु, तपाईँहरू साथीहरू कृपया उठिदिनु होला यहाँ उपस्थित हुनुहुन्छ भने। अनि त्यसै गरिकन सदस्य सचिवको रूपमा हाम्रो कुन्दन कुशवाहाजी हुनुहुन्छ। त्यसै गरिकन अहिले यो सचिवालय एउटा बनिएको छ, त्यो सचिवालय सदस्यको चाहिँ प्रमुखको रूपमा हामीले रबिन कुमार शाहज्यूलाई मनोनित गरेका छौँ। र त्यसै गरी हामीले विभिन्न विभागहरू बनाएको छौँ। अब यहाँनिर म विभागहरूमा आउँदैछु। वार्ता समितिको प्रमुख म आफै अविन लिम्बु। यो तपाईँहरूले नम्बर पनि, मेरो नम्बर पनि सुनिराख्नुहोला, टिपेर समाचारहरूमा सम्प्रेषण गरिदिनु होला। र म यहीँबाट के अपिल गर्न चाहन्छु भने विभिन्न बहानामा विभिन्न एनजिओ आइएनजीको नाममा चलेका व्यक्तिहरू, यो म ठाडै भन्छु, सिधै भन्छु तपाईँहरूलाई, आज युएसए एम्बेसी र भारतीय राजदूतवासको प्रत्यक्ष असरमा आएर प्रत्यक्ष एउटा उयसमा परेर, लोभ लालचमा परेर है हाम्रो यो जेनजीहरूको आन्दोलन, हामी जो जेनजेडहरूको आन्दोलन भयो त भदौ 23 र 24 गते, यो आन्दोलनलाई हाइज्याक गर्ने एबिसिडी जो कोही तपाईँहरू यो मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई म सार्वजनिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। तपाईँहरूले यो नम्बरमा, मेरो नम्बर 9802378109, 9802378109, यो वाट्सएप पनि छ। यसमा तपाईँहरूले कल गरेर हामीसँग चाँडोभन्दा चाँडो तपाईँहरू हामीसँग सम्पर्कमा आउनुहोस्, हामीसँग समन्वय गर्नुहोस्, नत्र भने हामी तपाईँहरूको विरुद्धमा अझै योभन्दा चर्को गरी बोल्न बाध्य हुनेछौँ। यो मैले नाम तोकिनँ, तर एबिसिडी जुनसुकै नाममा जेनजेडको नाममा छरिएर बसेका एनजिओ आइएनजिओको पैसा खाएर, अमेरिकी दूतावासको पैसा खाएर, भारतीय दूतावासको पैसा खाएर बस्ने सबैजनालाई मैले यो यहाँबाट सार्वजनिक आह्वान गरेँ। तपाईँहरू साँच्चै जेनजीहरूको लागि लड्नुभएको भने तपाईँहरू मसँग तुरुन्त सम्पर्कमा आएर हामी एक भएर फेरि पनि बृहत राष्ट्र भेला गरेर, मलाई चाहिएन, मैले पहिल्यैदेखि भनिरहेको छु, मलाई कुनै पनि नेतृत्व चाहिँदैन, हामी नेतृत्व तपाईँहरूलाई नै सुम्पिन्छौँ, तर कम्तीमा राष्ट्र भेलामा आउनुहोस्, कम्तीमा नेपालभरि छरिएर बसेको जेनजेडहरूलाई चाहिँ एक गर्ने वातावरण बनाउनुहोस्। तपाईँहरू एक्लै एक्लै त्यो अघि मैले नाटक देख्दै थिएँ क्या, मलाई कता कता पारा पनि तातिरहेको थियो क्या त्यो देखेर, साथीहरू बाहिर बसेको हामी ओरिजिनल जेनजेड, फल्ना ओरिजिनल जेनजेड होइन, भित्रबाट नाम आइरहेको थियो वार्ता समितिको। यो के हाम्रो भाइ बहिनीहरूले भदौ 23 र 24 गते चलाएको जुन आन्दोलन थियो, गरिरहेको आन्दोलन थियो, त्यो आन्दोलनमा जो भाइहरू शहीद भए, जो भाइहरू घाइते भए, जो हाम्रा मान्छेहरू घाइते भए, उनीहरूको रगतमाथि तपाईँहरूले के खेलबाड गरिराख्नु भएको छ, खेला चाहिँ सम्झिराख्नु भएको छ? तपाईँहरू पटक पटक म देख्छु राष्ट्रपतिकोमा गएको छ, प्रधानमन्त्रीकोमा गएको छ, म जेनजी भनेको छ। मलाई अझै पनि याद छ, अस्ति हामी यो प्रधानमन्त्री नियुक्ति हुनुभन्दा अगाडि मात्र पनि लगभग झन्डै आर्मीको मेलमा चाहिँ हजारवटा भन्दा बढी मेल थियो क्या, त्यो पढ्नै नसकिने गरी हजारवटा भन्दा बढी मेल चाहिँ त्यहाँनिर गएको छ अरे क्या। म पनि जेनजी हो, म पनि जेनजीको अगुवाई हो, म पनि जेनजीको अगुवाई हो भन्दै। तपाईँहरू जेनजीको अगुवाई हो भने आउनुहोस् हामीसँग। मैले पटक पटक भने चाहिँ यहाँ हामी यहाँ उभिने कसैलाई पनि हामीलाई नेतृत्व चाहिएको छैन है। यहाँ हामी कसैले मलाई नेतृत्व चाहिन्छ, म संयोजक हुनुपर्छ, म जेनजेडको अभियन्ता हो होइन, मैले नै गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग छैन। हामीलाई मन्त्री हुने पनि लोभ छैन, हामीलाई मन्त्रीको पिए हुने पनि लोभ छैन। अघि त मैले केसम्म सुन्दै थिएँ भने साथीहरू राष्ट्रपति भवनमा गएर पिए भए पनि बनाइदिनु पऱ्यो, मन्त्रीको पिए भए पनि बनाइदिनु पऱ्यो अरे भनेर पनि भन्दै हुनुहुन्थ्यो अरे। खबरदार तपाईँहरू यो जेनजेड भाइ बहिनीहरू दाजु जति पनि त्यो 23 र 24 गतेको आन्दोलनमा आउनुभएको थियो, उहाँहरूको रगतमाथि होली खेल्न बन्द गर्नुहोस् तपाईँहरू, नत्र हामी तपाईँलाई सार्वजनिक रूपमा अब हामीले तपाईँहरूलाई प्रत्यक्ष भेटेर, हामीले तपाईँहरूलाई प्रत्यक्ष सम्पर्क गरेर केही पनि गर्दैनौँ। अब प्रत्यक्ष रूपमा तपाईँहरूलाई बहिष्कार गर्छौँ, हामीले तपाईँहरूलाई सामूहिक रूपमा बहिष्कार गर्छौँ, चोक चोकमा बहिष्कार गर्छौँ। सुन्नुहोस्, तपाईँहरूलाई यो खबरदारी भयो, यो तपाईँहरूलाई हामीले प्रत्यक्ष खबरदारी। तपाईँहरू यदि जेनजेडको नाममा राजनीति गर्न चाहनुहुन्छ भने तपाईँहरू छोडिदिनुहोस् आजदेखि यो काम। तपाईँहरूलाई त्यसको कुनै पनि अनुमति दिएको छैन जेनजेड आन्दोलनले। त्यो भएर म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँहरू जो जो मेरो आवाज सुन्दै हुनुहुन्छ, एबिसिडी जेनजेडको नाममा छरिएर बस्नुभएका एबिसिडी जो कोही, हामीलाई वादी प्रतिवादीसँग फरक भएन, को राजावादी, को गणतन्त्रवादी, को योवादी, को त्योवादी, हामीलाई सम्बन्ध, हामीलाई त्योसँग सरोकार भएन। हामीलाई सरोकार के छ? नेपाल बन्नु पर्यो, नेपालप्रति प्रेम भाव हुनु पर्यो, देश प्रेमको भाव हुनु पर्यो भन्ने हाम्रो कुरा हो। देश प्रेम भाव हुने सबैजना, मेरो फेरि पनि मैले नम्बर भने 9802378109। तपाईँहरूले मलाई वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ, म 24 घन्टा मेरो मोबाइल अन हुन्छ। तपाईँहरूले मसँग आउनुहोस्, हामी बसौँ, हामी बसेर एउटा सौहार्दपूर्ण रूपमा वातावरण बनाएर फेरि पनि हामी एउटा बृहत राष्ट्रिय भेला आयोजना गरौँ भन्न चाहन्छु। त्यसै गरिकन मसँग यहाँनिर अरू छ, प्रचार प्रसारमा हुनुहुन्छ हाम्रो विजयजी, यहाँ कतै हुनुहुन्छ भने उहाँलाई पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जनसम्पर्कमा त्रिदेव भट्टराई हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने उठिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर घाइते तथा राहत, घाइते तथा शहीद परिवार सम्पर्क समन्वय समिति भनेर हामीले विभाग छुट्याएको छौँ, त्यसमा सञ्जय पौडेल यहाँ अहिले भर्खर हुनुहुन्थ्यो। त्यसै गरिकन राहत सङ्कलनमा नीति साखे हुनुहुन्छ, उहाँ चाहिँ अहिले कारणवश काठमाडौँ उपत्यकाभन्दा बाहिर यही घाइतेहरूलाई सम्पर्क गरेर राहतहरू उहाँहरूको दुःख सुख बुझ्न काममा लागिराख्नु भएको छ। उहाँहरू अहिले पूर्वमा हुनुहुन्छ, विराटनगरतिर कता हुनुहुन्छ। र त्यसै गरिकन मैले यहाँनिर अर्को भने विज्ञ, हामीसँग विज्ञ टोली पनि छ। विज्ञ टोलीमा हामीसँग आइजिबी सर्वेन्द्र खनालको टोली हुनुहुन्छ। त्यसै गरिकन भ्रष्टाचार निर्मूल अभियान पनि छ हामीसँग, भ्रष्टाचार निर्मूल विभाग पनि छ। त्यसमा हाम्रो प्रज्वल लामा र सीताराम हुनुहुन्छ। त्यसै गरिकन यहाँ तपाईँहरूलाई हामीले यो विभागहरू बनाएका छौँ र अब हामीसँग 108वटा चाहिँ यो राष्ट्रिय भेलाबाट पारित भएका 108वटा समिति छ, नाम छ। त्यो चाहिँ हामी तपाईँहरूलाई भोलि फेरि पनि हाम्रो भोलि एउटा कार्यक्रम छ, यहाँबाट तपाईँहरूलाई हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु। हामीले भोलि अब यत्रो देशमा है जेनजीहरूले जेनजेडहरूले भदौ 23 र 24 गते विद्रोह गरेर यो सरकार ल्यायो। अनि हामीले पोखरामा विजयजीकै नेतृत्वमा एउटा जुत्ताको शालिग राखेर, एउटा जुत्ता राखेर हामीले त्यहाँ जेनजेड चोक घोषणा गऱ्यौँ। र अब हामीले काठमाडौँमा पनि र देशको विभिन्न ठाउँमा त्यही अभियान सञ्चालन गर्ने भनेर पनि निर्णय पारित गरेका छौँ। र त्यसै अन्तर्गत हामीले भोलि पहिलो चरणमा हामीले भेला सके लगतै यो पहिलो हाम्रो निर्णय हो। तीन कुने काठमाडौँको तीन कुने चोकलाई चाहिँ हामीले जेनजेड चोक भनेर घोषणा गर्ने भनेको छौँ। त्यसमा हामीले हाम्रो 108जना सदस्यहरूको नाम पनि तपाईँहरूलाई त्यहाँनिर दिनेछौँ। हाम्रो बाँकी प्रेस विज्ञप्तिहरू त्यहाँनिर हामीले हाम्रो के के कुराहरू छ, हाम्रो कार्यदिशा के हो, सबै कुराहरू त्यहाँ दिनेछौँ। तपाईँहरूलाई आइदिनु हुन दिउँसो 1 बजे तीन कुने चोकमा तपाईँहरू सबैजना पत्रकारज्यूहरूलाई पनि यसै यहीँबाट निमन्त्रणा गरेँ, तपाईँहरूलाई आइदिनु हुनको लागि हार्दिक निमन्त्रणा पनि गरेँ। र अब अन्तिममा धेरै कुराहरू हाम्रो साथीहरूबाट आइसकेको छ। अन्तिममा मैले यहाँनिर क्लोज क्याम्पको कुराहरू गरेँ होइन। अब यो एक दुईवटा कुराहरू तपाईँहरूलाई सरसर्ती भनिदिइहालौँ। हामीले राष्ट्रिय भेलामा धेरै जसो उठेको कुराहरू चाहिँ धेरै जसो त्यहाँनिर उपस्थित हाम्रो प्रतिनिधिज्यूहरूले कुरो राख्नुभएको कुरोमा चाहिँ तपाईँलाई दुई चारवटा कुरो राख्छु म। भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभएको छ उहाँहरूले, जेनजेड पुस्ता एक हुनुपर्छ भन्नुभएको छ उहाँहरूले। अनि त्यसै गरेर प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली लागू गर्नुपर्छ, प्रत्यक्ष निर्वाचन कार्यकारी हुनुपर्छ भन्नुभएको छ। त्यसै गरेर अन्तरिम संविधान जारी गर्ने भन्नुभएको छ। अनि आन्दोलन गर्नेहरूलाई सुरक्षा दिनुपर्ने राज्यबाट। यसमा चाहिँ तोडफोडमा भन्न मतलब यो 24 गते जो तोडफोडमा हैन सहभागी हुनुहुन्न थियो उहाँहरू बाहेक, जस्तो अहिले म छु एउटा, म पनि 23 र 24 गतेको आन्दोलनमा थिएँ, यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। हामीमाथि यो राज्य भनौँ या विभिन्न सङ्घ संस्थाहरूका व्यक्तिहरू विभिन्न ठाउँहरूबाट धम्कीहरू आइरहेछ। हाम्रो सुरक्षाको लागि र समग्र जेनजेडको आन्दोलनमा सहभागी भएका यो तोडफोडमा संलग्न नभएकाहरूको लागि चाहिँ सुरक्षाको व्यवस्था गर्नुपर्ने भनेर राज्यबाट सुरक्षाको व्यवस्था गर्नुपर्ने, राज्यबाट यो हुनुपर्ने भनेर आएको छ। अनि निर्वाचन प्रणाली परिवर्तन, अहिलेको निर्वाचनमा हाम्रो जेनजेडहरूको कोही पनि सहमत छैन। यो कुरोमा पनि तपाईँहरूले यो कुरालाई पनि फोकस गरिदिनु होला। यस्तै धेरै कुराहरू छ यहाँनिर। तपाईँहरू एबिसिडी जेनजेडको नाममा अबदेखि राजनीति गर्न छोडिदिनुहोस्। तपाईँहरूलाई जेनजेडको नाममा राजनीति गर्ने, जेनजीहरूको नाममा राजनीति गर्ने कुनै पनि छुट छैन। तपाईँहरू वार्ता समिति बनाउने, यो बनाउने, त्यो बनाउने बहानामा तपाईँहरू भेला नहुनुहोस्। अब हामी एक हौँ, हामी सबै एक, हामी सबै जेनजेडहरू, जेनजेड पुस्ताहरू एक हुनुपर्छ भनेर म यहाँ तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सकेको घोषणा गर्न चाहन्छु।